अनि तपाईँको आजभन्दा 2-3 साल अगाडिमा मैले यहाँ आएर भिडियो गरेको थिएँ होइन। तपाईँलाई चाहिँ अन्त त्यहाँबाट त्यो भिडियो गर्दा कतिपय मान्छेहरूले के भन्छ, ए फल्नाको भिडियो किन गरेको, त्यसको दायित्वै छैन भनेर भन्छ।
म कहाँ हातेर भनेको खुकुरी बनाउने हो, कट्टा बनाउने हो, कचिया खुर्पी, मतलब कृषकहरूलाई हाम्रो समुदायमा जुन घरेलु हतियारहरू हुन्छ, कट्टा भयो, खुकुरी भयो, बन्चरो भए, खुर्पी, कचिया, कुटी काट्ने राशि, योहरू चाहिदामा यहाँ उपलब्ध छ।
हजुर हजुर।
आउनुहोला बडहरी बजार।
बडहरी बजारमा होइन त? हेलो गाइजहरू, welcome छ हजुरहरूलाई हाम्रो भ्लगमा। प्राविधिकज्यू छाता ओढेर बसिराख्नु भएको छ चौतारामा। प्राविधिकजी के छ खबर?
ठिकै छ, ठिकै छ। गुड मर्निङ है तपाईँहरूलाई।
Good morning.
बिहान बिहानै पानी आएर है छाता साता ओढेर म चाहिँ तलतिर एक्लै घुम्नु गएको थिएँ।
हजुर। ए कता कता पुग्नुभयो सर?
अनि त्यहाँबाट म तल भनौँ न तल यहाँ हाम्रो गाउँ छ, त्यही गाउँसम्म यसो मर्निङ वाक।
ए आमा,
सधैँ त माथितिर जान्थेँ होइन, आज चाहिँ तलतिर गएर आएको।
त्यही त, के सधैँ सधैँ कहिले काहीँ तलतिर पनि जानु पऱ्यो नि त होइन?
त्यही त, कति माथि माथि जानु, तलतिरको पनि अवस्था के कस्तो छ भनेर घुम्दै आएको थिएँ।
पानी परेर एकदम शीतल शीतल भएको छ होइन?
पानी परेर शीतल भएको छ, हुनु त खासै पानी त आएको होइन, झ्यार्रै आएको छ, अन्त त्यहाँबाट गइहाल्छ।
तर यसपालिको चाहिँ दसैँ चाहिँ हिले दसैँ हुन्छ कि क्या हो है?
योपालि चाहिँ हिले दसैँ नै हुन्छ, त्यस्तै होस्, के हाल्दैन अब 10-12 दिनमा त दसैँ आइहाल्छ।
है? हजुर। ल अब
ल आजको भ्लग के कस्तो हुन्छ तपाईँहरूलाई हामी बताउने नै छौँ।
हजुर हेर्दै गर्नु होला त हाम्रो भिडियो, अनि मन पऱ्यो भने लाइक गर्नु होला अनि मिठो कमेन्ट छोडिदिनु होला। हामी तपाईँहरूलाई आजको हाम्रो स्पेसल भ्लग देखाउँदै जानेछौँ। हामीलाई स्टे ट्युन है त सर, होइन? पानी परेर बाटोमा पानी यहाँ बगिरहेछ। अनि अहिले चाहिँ बिहानको 9 बज्न बज्न लागेको छ, घाम पनि उदाइसकेको छ, लागिसकेको छ घाम, होइन सर? घाम लाग्ने चर्को पानी पर्ने यस्तो भइरहेछ।
त्यस्तै भइरहेछ, घरि पानी आउने घरि घाम लाग्ने।
ल हजुरहरूलाई अब हामी यसो गाउँघरको दृश्यहरू देखाउँदैछौँ, हेर्दै गर्नुहोला। यहाँ चाहिँ ढुङ्गा राखिएको छ घर बनाउनको लागि होइन। यहाँ हाम्रो एकजना भाइले घर बनाउनको लागि ढुङ्गा तयार अवस्थामा राखेको छ। ल यो हाँस चाहिँ ठ्याक्कै हाम्रो हाँस थियो नि सर, त्यही हाँसको बच्चाहरू, चिनी हाँस
कुन हाँस अरे यो? चिनी हाँस अरे क्या, चिनी हाँस। हाँस पनि के धेरै प्रकारको होइन।
लेट्स थरीको। ल सर हाम्रो गाउँघरमा welcome गरिदिनुहोस् न हाम्रो चाहिँ भ्युवर्स महानुभावहरूलाई। ल गाइजहरू हामी गाउँघरमा उपस्थित भइसकेका छौँ। अनि गणेश के छ अब खबर?
हजुर मामा ठिकै छ है। कस्तो भन्दाखेरि अब बिहान बिहान है गुड मर्निङ सबैजना अल सब नेपाली दाजुभाइहरूलाई होइन। अहिलेको लागि अलिकति सिमसिम पानी गर्दाखेरि गाह्रो भएको छ। एउटा सानो कटेरो भत्किएको थियो, त्यही कारणले गर्दा म बिजी थिएँ होइन।
ए
त्यसले गर्दा अहिले यस भइरहेछ। अब बेराइ घेराको बाँकी छ, अरू सबै ठिकै छ।
दसैँ पनि आइसक्यो होइन
हजुर दसैँ आइसक्यो, गाह्रो छ मामा, एकदम गाह्रो छ।
है? प्लानहरू कस्तो के छ त?
पलान अब तपाईँको कमाउनै पर्ने अवस्था छ हेर्नुहोस्, झरीले गर्दाखेरि गाह्रो छ, दसैँ आइरहेछ, बिस्तारै गरौँ, हेर्दै जाउँ, राम्रै हुन्छ।
त्यही त, दसैँ जस्तो चिज होइन, चाडबाड अब नजिकिँदै गर्दाखेरि अलिकति कामको चर्को, त्यसपछि अलिकति व्यवस्थापन गर्नुपर्छ, आर्थिक रूपमा पनि हामीले व्यवस्था गर्नै पर्यो।
पऱ्यो।
मेन त पैसा भएन भने कसरी चाडपर्व मनाउने होइन सर, कि कसो?
त्यस्तै
ल हामीले ओहो काका, आमामा नमस्कार है, नमस्कार।
त्यता घाम लाग्छ क्या, यता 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 आउँछ नि।
अनि काका कस्तो के छ त, खानापिना भयो?
हजुर। खानापिना भयो, अब दुःख सुख त भए पनि जे जस्तो भए पनि खाइयो।
ए
आँधा भुँडी भर्ने सामान हो, त्यसको लागि।
ए हाम्रो प्राविधिकजी यता काकाको घरतिर प्रवेश गरिसक्नु भएको छ।
मनमा पिरो परिरहेछ, कता के खोज्नु, कता कहाँ जानु भइरहेछ।
ए
अहिले अर्काको जमिनमा बसिरहेको छु,
हेर्नु, तपाईँ पनि मान्छे नै हो, म पनि मान्छे नै हो है। तपाईँलाई हामीले सोध्छु, हामीले तपाईँको घरमा आएर रहरले भिडियो गरेको होइन। अब तपाईँको यस्तो छैन उस्तो छैन, पहिला पनि भिडियो मार्फत हामीले दर्शकहरूलाई देखाएका थियौँ उहाँको घरको बारेमा, यस्तो यस्तो छ है मेरो घरमा, यस्तो यस्तो पानी आउँदा यस्तो यस्तो हुन्छ मेरो, के अरे बस्ने सुत्ने है ठाउँबाट राम्रो छैन भनेर।
बिरो छ, ठाउँ छैन बोल्ने।
अब त्यो अब खास गरी यो उहाँको जग्गा जमिन पनि होइन, उहाँलाई चाहिँ कसैले यहाँ बस्दिनु भनेर उहाँलाई यो घरसर बनाएर उहाँलाई यहाँ राख्नु भएको हो। उहाँको अब आफ्नो घर जग्गा जमिन त अब छैन है। अब जे भए नि अब तपाईँलाई राख्ने मान्छेले चाहिँ तपाईँलाई धेरै धर्मै गरेको छ अहिलेसम्म होइन। अब घर बनाउनु परेको छैन, उसले घर बनाइरहेको छ, तपाईँ बस्नु भएको छ यहाँ होइन, हेरदेख गरिदिनु भएको छ होइन। अनि के भन्नु चाहनुहुन्छ त?
अब अहिलेसम्म भन्नाले उहाँको लागि जय जय होस्, राम्रो होस्, रक्षा होस् भनिरहेको छु। मैले पनि जहाँ जाँदा पनि कमाइ धमाइ राम्रो होस्, धेरै कमाउनु पाऊँ, हिँड्न डुल्न पाऊँ भनेर मैले आशीर्वाद दिँदैछु उहाँलाई।
अनि तपाईँको आजभन्दा 2-3 साल अगाडिमा मैले यहाँ आएर मैले भिडियो गरेको थिएँ होइन। तपाईँलाई चाहिँ अन्त त्यहाँबाट त्यो भिडियो गर्दा कतिपय मान्छेहरूले के भन्छ, ए फल्नाको भिडियो किन गरेको, त्यसको नागरिकतै छैन भनेर भन्छ होइन। त्यहाँबाट कतिजनाले भन्छ ए यस्तो भिडियो भनेर भन्छ। जहाँ मान्छे बसेको छ त्यहाँ मान्छे नै हुन्छ होइन। मान्छेले मान्छेको दुःख समस्या वेदनाहरू बुझ्नै एकदम जरुरी छ। र कतिपय मानिसहरूले कुरा काट्छ, ए फल्नाको नागरिकतै छैन भनेर भन्छ होइन।
झन् भाँडिदिने त्यस्तो छ,
होइन, जे भने जहाँ मान्छे बसेको हुन्छ, मान्छे बसेको ठाउँमा मान्छे नै हुन्छ होइन।
मान्छे नै हुन्छ।
अब तपाईँको सिटिजनसिप, तपाईँको नागरिकता नभए पनि हामी समाजहरू त छ, गाउँले त छँदैछ होइन।
छ, छँदैछ
तर त्यस्तो चाहिँ नभन्नुपर्ने कुरा चाहिँ त्यहाँ कुरा आयो क्या।
कुरा चाहिँ हो।
त्यही भएर चाहिँ तपाईँलाई त्यो तपाईँको अब के रहेछ मनमा, उसले भन्दाखेरि कस्तो लाग्यो त्यो चाहिँ सोध्नुको लागि म चाहिँ आएको तपाईँको। जे हुन्छ तपाईँले एक गाँस होइन काम गरेर अहिलेसम्म दुःख गरिरहनु भएको छ होइन।
बस दुःख गरिरहेको छु,
त्यो त अब मैले मात्रै होइन, गाउँले समाजले पनि सबैले देखेको कुरा है।
देखेको छु।
अनि अर्को कुरा के आयो भन्दामा अब उनीहरूलाई चाहिँ अब सिटिजनसिप चाहियो अरे, मतलब नागरिकता चाहियो अरे तिनीहरूलाई।
हजुर हजुर हो,
जब तपाईँ यहाँ बसिरहनु भएको छ, तपाईँले आफ्नो काम गरेर आफ्नो बुढी, आफ्नो एउटा छोरा छ तपाईँको, पालिराख्नु भएको छ, उनीहरूलाई किन टाउको दुखायो?
त्यही त, उनीहरूले मानु भर्नु ल्याएको छैन, लुगा लाउनु दिएको छैन, गएको छैन।
उनीहरूको घरमा भिख माग्नु त जानुभएको छैन के जानुभएको थियो?
उनीहरू घरमा थाल लगेर मलाई भात दियो भन्नु पनि गएको छुइनँ, छैन।
अब त्यही कारण सुन्नु,
जे जस्तो हो नि भोको तिर्खा भए पनि हामी बसिरहेको छौँ, कसै घरमा माग्नु गएको पनि छैन।
तपाईँले जे भए पनि आफ्नो पाखुरी चलाएर होइन, त्यहाँबाट के पो अरे अब कता कता काम हुन्छ, आफ्नो हैसियतले काम गरेर अब तपाईँले
बस हो, हजुर गरेर अब पाखुरी चलुन्जेल पाखुरामा रगत खुन हुन्जेलसम्म चलाउने हो।
हुन्जेल त चलाउने हो, आफूले काम गर्नै पर्छ।
आफूलाई बल बयस छउन्जेल काम गर्ने, खाने, पाखुरा चलाउने होइन, त्यो छ। अब पाखुरा खिच्दै गएपछि त कसरी खाने?
तपाईँले आफैले घर धान्नु भएको छ, तपाईँको बुढीलाई तपाईँले पाल्नु भएको छ, अब तपाईँको एउटा छोरा अहिले बिचरा उसको नि काम छैन, सबै तपाईँले नै गर्नुभएको छ नि त।
गाह्रो छ, छैन। मैले नि गरेँ
तर मान्छेहरूलाई चाहिँ किन त्यस्तो चलन हुन्छ भन्छु कि म।
त्यही त। न उनीहरूले नाङ्गो ढाके होस्, न केही दिएको होस्, किन रिफ्युज गर्ने म त?
ओहो सर, ल कस्तो भइरहेछ त गाउँघर घुमाइ?
ओहो, गाउँघर अघि बिहान त पानी परेको थियो होइन, अहिले चाहिँ पुरा घाम लाग्ला लाग्ला जस्तो छ। त्यहाँबाट
ओ गाईको बगालहरू त माथितिर ल छ त है।
यता बगाल गइहाल्यो गाईको। अनि त्यहाँबाट हाम्रो गाउँघरमा चाहिँ यस्तो गर्ने गरेछ, कुच्चो अरे क्या, अब दसैँ आयो।
साँच्चै कुची काट्ने होइन, कुचोको लागि अन्त कुचो बाट्ने बनाउने हामी यस्तै गर्छौँ। यता भाउजूले कुची काट्दै हुनुहुन्छ। भाउजू के छ, कुची काट्नु भयो?
हजुर। हजुर।
ए कुचो झार्नु भएको छ यसपालि?
अँ, कुचो झारेको।
ए ल साथीहरू, हामी चाहिँ गाउँघर घुमेर पनि आइसक्यौँ। अनि प्राविधिकजी, ओ के गर्ने, हामी कहाँ जाने अब, के गर्ने?
ओहो, ए अब यो स्प्रिङ सिस्प्रिङ लगाएर अब बडहरी बजारतिर जाँदैछ हो। अब यसलाई चाहिँ गएर
दसैँमा मासु काट्ने खुकुरी बनाउने,
दसैँमा मासु काट्ने खुकुरी, अनि त्यहाँबाट एउटा फाली पनि बनाउने, अनि त्यहाँबाट
बडहरी बजार जाने आज नि?
बडहरी बजारमा गएर
ए ल,
यसको चाहिँ पिटाइ हुन्छ आज।
ए ल ल,
आज।
बडहरी बजारमा हामी आइपुगेका छौँ धेरै दिन पछाडि। अनि खास गरी हाम्रो यहाँनिर अब स्पेसल दसैँको लागि चाहिँ मासु काट्नका लागि हात हतियार बनाउनु पर्ने भएको थियो।
त्यसो भएको हुँदा हामी चाहिँ यहाँनिर खुकुरी बनाउन अनि कट्टा बनाउनको लागि चाहिँ यहाँनिर हामीले लिइसकेका छौँ।
ए भाइ हात टोपीवाला, ए भाइ टोपीवाला हात।
यहाँ दाइ यहाँ हुनुहुन्छ हाम्रो, ल उहाँ दाइ नै हुनुहुन्छ, उहाँले एकदम दामी दामी खुकुरीहरू बनाउनुहुन्छ, कट्टाहरू लगायत के के बनाउनुहुन्छ दाइ अलिकति भनिदिनु न।
म कहाँ हातेर भनेको खुकुरी बनाउने हो, कट्टा बनाउने हो, कचिया खुर्पी, मतलब कृषकहरूलाई हाम्रो समुदायमा जुन घरेलु हतियारहरू हुन्छ, कट्टा भयो, खुकुरी भयो, बन्चरो भए, खुर्पी, कचिया, कुटी काट्ने राशि, योहरू चाहिदामा यहाँ उपलब्ध छ।
हजुर हजुर।
आउनु होला बडहरी बजार, मिथिला नगरपालिका वडा नम्बर 9।
बडहरी बजारमा होइन त?
र यहाँ चाहिँ फरक पर्दैन, हामी यहाँ ग्यारेन्टी साथ दिने हो र हाम्रो यहाँ आफ्नै उद्योगमा यो के भन्छ उत्पादन हुने हो। हामीले कुनै किनेर र बाहिरबाट ल्याउने गर्ने छैन।
दाइको शुभ नाम भनिदिनु न।
मेरो नाम विपिन लोहार ठाकुर, घर पहिलाको चाहिँ ब्याङ्रा वडा नम्बर 6, हालको चाहिँ मिथिला नगरपालिका वडा नम्बर 9।
ल दाइलाई धन्यवाद। यो हाम्रो हो, यो खुकुरी र कट्टा दामी बनाइदिनु होला है त। ल ल गाइजहरू, यहाँ अब राँगाको मासु लिँदै हुनुहुन्छ प्राविधिकजीले। साह्रै नै राँगाको मासु खान मन लाग्यो अरे, त्यही भएर बडेरी बजारमा आइसके पछाडि राँगाको मासु नलिकन जाने त कुरै भएन।
ल गाइस, आज चाहिँ हामी बडहरी बजार धेरै भएर आएको होइन। हामी चाहिँ यहाँ खुकुरी बनाउनुको लागि पनि आएको थियौँ होइन, मासु काट्नुको लागि होइन। अर्डर पनि दिएर गइसक्यो, 3-4 दिनमा बनिन्छ अरे। अनि अलिकति मासु पनि बोकेर गएको छौँ हामी। अनि के कस्तो हुन्छ हजुरहरूलाई भ्लग मार्फत हामी देखाउने छौँ।
हामी चाहिँ घर आइपुगिसक्यौँ। अनि सरलाई कस्तो लाग्यो के लाग्यो अलिकति भनिदिनु पर्यो।
ल गाइसहरू, तपाईँहरूलाई आज हामी बडहरी गएर पनि देखाइदिइहाल्यौँ है। हामी धेरै पछि बडहरी गएको थियौँ। अन्त एउटा बडहरीमा हाम्रो अलिकति काम थियो, अनि त्यो काम विशेष त्यही हो, खुकुरी सुकुरी पनि बनाउनु पर्ने थियो। अनि त्यहाँबाट दसैँ पनि आइपुगिसक्यो। त्यसको लागि चाहिँ हामी त्यो सामानहरू चाहिँ छोडेर अहिले भर्खर घर आइपुगेको छौँ है। ल आजको हाम्रो भिडियो चाहिँ सायद यतिमा नै म अन्तिम गर्न चाहन्छु है। फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। आजको लागि चाहिँ त्यसकी है, बाई बाई।